नमस्कार, म शिव भण्डारी नेपाली सेयर बजार सम्बन्धी नयाँ भिडियो लिएर प्रस्तुत भएको छु।
आज यस भिडियोमा तपाईहरुलाई मैले लाईफ इन्सुरेन्स बारे जानकारी दिनेछु है। लाईफ इन्सुरेन्स भनेको के हो, लाईफ इन्सुरेन्सले के गर्छ, कस्तो फाइदा छ, कस्तो बेफाइदा छ, अनि लाईफ इन्सुरेन्स बारे जानकारी किन दिन खोजेको भने यदि तपाईले लाईफ इन्सुरेन्स बुझ्नुभयो भने लाईफ इन्सुरेन्स कम्पनी चाहिँ एनालाइज गर्न सजिलो हुन्छ कि। त्यही भएर सुरुमा लाईफ इन्सुरेन्स पार्ट 1 मा तपाईलाई लाईफ इन्सुरेन्स बुझाइदिन्छु हैन, त्यसपछि सेकेन्ड पार्टमा चाहिँ लाईफ इन्सुरेन्स कम्पनीहरू कसरी रन हुन्छ भनेर यो दुईटा मिक्सअप गऱ्यो भने चाहिँ तपाईलाई लाईफ इन्सुरेन्स कम्पनीमा इन्भेस्ट गर्नलाई एकदमै सजिलो हुन्छ हैन। अब सुरु गरौँ आजको सेसन। यस भिडियोमा प्रस्तुत जानकारी मैले गरेको सो अध्ययन तथा अनुसन्धानबाट प्राप्त गरेको ज्ञान अनुसार व्यक्त गरेको हुँ। यस भिडियोको प्रमुख उद्देश्य सेयर बजार सम्बन्धी जानकारी दिनु मात्र हो। यस भिडियोमा प्रस्तुत जानकारी कुनै पनि सिफारिस होइन। सेयर बजारमा लगानी गर्दा जहिले पनि जोखिमपूर्ण हुने भएकोले सेयर बजारमा लगानी गर्दा आफ्नो जोखिम वहन क्षमता र पैसा परिचालन क्षमताको आधारमा गर्नुहोला। लाईफ इन्सुरेन्स भनेको के हो त? लाईफ इन्सुरेन्स भनेको के हो भने तपाईले आफ्नो लाईफ इन्सुरेन्स गर्नुभयो भने सर्टेन प्रिमियम चाहिँ सर्टेन पैसा कम्पनीलाई तिर्दै तिर्दै जानुहुन्छ हैन। तर बीचमै तपाईको अब अनवान्टेड घटनाहरू भयो हैन, अनसर्टेन घटनाहरू भयो, तपाईको डेथ भयो। तपाईको डेथ भयो भने के हुन्छ भने त्यो जति प्रिमियम तिर्रहनु भएको छ नि त्यो प्रिमियम अनुसारको लाईफ इन्सुरेन्स तपाईको पोलिसी जत्रो थियो, सपोज 15 लाखको तपाईको लाईफ इन्सुरेन्स पोलिसी थियो भने त्यो 15 लाख रुपियाँ चाहिँ तपाईको फ्यामिलीलाई जान्छ। त्यो फ्यामिलीलाई गयो भने के हुन्छ, 15 लाख रुपियाँ फिक्स डिपोजिटमै राखे पनि हैन तपाईको फ्यामिलीको सर्टेन खर्च त चल्छ नि। एउटा लाईफ इन्सुरेन्स गर्नुको एउटा कारण थियो हैन। अनि अर्को दोस्रो कारण चाहिँ के हो भने तपाईले लाईफ इन्सुरेन्सको प्रिमियम तिर्दै तिर्दै जानुभयो, फेरि त्यही नहुनुपर्ने घटना भयो, अनसर्टेन घटना, तपाईँ फुल्ली डिसेबल्ड हुनुभयो भने लाईफ इन्सुरेन्सले त तपाईँलाई पैसा दिन्छ हैन। त्यही 15 लाख दियो भने त्यही पैसा तपाईँले एफडीमै पनि हाल्नुभयो अथवा अरू कुनै राम्रो कम्पनीमा लगानी गर्नुभयो भने चाहिँ तपाईँलाई मन्थली तपाईँको रिटर्न आइरहन्छ नि त, त्यसले गर्दा चाहिँ तपाईँको लाइफ चल्छ हैन। यो चाहिँ लाईफ इन्सुरेन्सको कन्सेप्ट भयो। अब लागौँ एउटा मार्केटमा क्वेसन छ कि लाईफ इन्सुरेन्स इन्भेस्टमेन्ट हो भन्ने क्वेसन छ हैन। In reality it's not a investment है, यो इन्भेस्टमेन्ट होइन, यो लगानी होइन, यो भनेको चाहिँ रिस्क ट्रान्सफर गरेको मात्र हो हैन। रिस्क ट्रान्सफर किन गरेको तपाईँलाई मैले भनिहालेँ, तपाईँको केही अनसर्टेन घटना भयो, तपाईँको डेथ भयो अथवा तपाईँ फुल्ली डिसेबल्ड हुनुभयो भने त्यो केसमा तपाईँलाई लाईफ इन्सुरेन्स गरेको पैसा रिटर्न आउँछ, जसले गर्दा चाहिँ तपाईँलाई आफ्नो फ्युचर चाहिँ समहाउ अलि स्टेबल जस्तो फाइनेन्सियल प्रेसर हुँदैन भन्ने कन्सेप्ट हो हैन। किन हो? अनि अर्को कुरा इन्भेस्टमेन्ट किन पनि होइन भने तपाईँले लाईफ इन्सुरेन्समा जति प्रिमियम तिर्नुहुन्छ नि त्यही पैसा चाहिँ फिक्स डिपोजिटमा हाल्नु हैन। तपाईँको 15 वर्षको इन्सुरेन्स गर्नु अथवा 5 वर्षको गर्नु, 7 वर्ष, 10 वर्ष, जति वर्षको इन्भेस्टमेन्ट गर्नु, सरी इन्सुरेन्स गर्नु, त्यही अनुसार त्यही तपाईँको चाहिँ फिक्स डिपोजिटमा हाल्नु। प्रिमियमको एउटा हिसाब गर्नु, फिक्स डिपोजिटको एउटा हिसाब गर्नु, 15 वर्षपछि हिसाब गर्नु, यतापट्टि 15 वर्षपछि इन्सुरेन्सबाट आउने पैसा हिसाब गर्नु, यतापट्टि 15 वर्षपछि फिक्स डिपोजिटमा आउने हिसाब गर्नु हैन। फिक्स डिपोजिटको पैसा चाहिँ धेरै हुन्छ हैन। फिक्स डिपोजिट भनेको त एकदम सेफेस्ट हो नि त इन्भेस्टमेन्टको हिसाबले हैन। त्यही भएर त्यो इन्भेस्टमेन्ट सेफेस्ट तर लोएस्ट रिटर्न हो है, त्यही भएर यो इन्भेस्टमेन्ट होइन कि। अनि अर्को कुरा चाहिँ यो जति प्रिमियमबाट तपाईँको त्यो लास्टमा रिटर्न आउँछ नि त्यो चाहिँ हाम्रो जुन मूल्य वृद्धि दर हुन्छ नि त्यसलाई पनि म्याच गरेको चाहिँ हुँदैन है, त्योभन्दा कम नै भइरहेको हुन्छ रिटर्न तपाईँले यदि राम्ररी क्यालकुलेट गर्न सक्नुभयो भने है। त्यही भएर यो चाहिँ रिस्क ट्रान्सफर गर्नलाई लाईफ इन्सुरेन्स गर्ने हो होइन, तर बजारमा चाहिँ लगानी गर्ने हो, यसले चाहिँ 15 वर्षमा डबल हुन्छ भनेर चाहिँ हल्ला भइरहेको हुन्छ होइन। त्यही भएर यो पनि हामीले बुझ्नु जरुरी छ। अर्को बुझ्नु पनि जरुरी के छ भने के अब यो लगानी नै होइन भने लाईफ इन्सुरेन्स किन गर्ने त भन्ने कुरा पनि छ नि त होइन। लाईफ इन्सुरेन्स तपाईँको लगानी गर्ने 15 वर्षपछि डबल आउँछ भनेर गर्ने होइन कि, तपाईँको कुनै पनि सिचुएसन, मैले भने नि कुनै कुनै अनसर्टेन सिचुएसन आयो, सपोज अहिले कोरोना आयो होइन, कोरोनाको कारण कतिजनाको डेथ भयो नि, यदि उहाँहरूले तपाईँको लाईफ इन्सुरेन्स गर्नुभएको भए उहाँहरूको फ्यामिलीलाई त त्यसले इन्सुरेन्स गरे बापत त पैसा आउँथ्यो, जसले गर्दा उहाँहरूको घर खर्च चलाउनु त धेरै सजिलो हुन्थ्यो नि त होइन। यस्तो सिचुएसनको लागि चाहिँ त्यो लाईफ इन्सुरेन्स चाहिने हो कि, न कि त्यो 15 वर्षपछि डबल आउँछ भनेर लाईफ इन्सुरेन्स गर्ने हो है। लाईफ इन्सुरेन्स मेन गर्नुको कारण चाहिँ के हो भने भविष्यमा आउने त्यो फाइनेन्सियल प्रेसर चाहिँ सकेसम्म नआओस्, अनसर्टेन घटनाको कारण फाइनेन्सियल प्रेसर आउन सक्छ कुनै पनि समयमा होइन, त्यस्तो समयमा चाहिँ आफूलाई फाइनेन्सियल बर्डन नहोस् भनेर लाईफ इन्सुरेन्स गर्ने हो है। अब लागौँ लाईफ इन्सुरेन्सको बेनिफिटहरू के के छ, फाइदा के के छ भनेर। एउटा फाइदा भनेको चाहिँ त्यही हो, तपाईँलाई तपाईँको फ्यामिली अथवा तपाईँलाई अनसर्टेन घटना भयो भने तपाईँको त्यो फाइनेन्सियल बर्डन आएन होइन, किनभने त्यो जतिको इन्सुरेन्स गर्नुभएको छ त्यो पैसा तपाईँलाई रिटर्न आउँछ, जसले गर्दा तपाईँलाई चाहिँ आफ्नो मन्थली खर्च मजाले चल्छ होइन। अर्को दोस्रो फाइदा चाहिँ के छ भने गभर्मेन्ट जुन हाम्रो नेपाल सरकार छ नि, नेपाल सरकारले चाहिँ 25,000 चाहिँ ट्याक्स बेनिफिट दिएको छ कि यदि तपाईँले इयरली प्रिमियम चाहिँ 25,000 रुपियाँ पे गर्नुहुन्छ भने त्यो 25,000को चाहिँ नेपाल सरकारलाई इन्कम ट्याक्स तिर्नु पर्दैन, यो पनि एउटा फाइदा हो होइन। अनि अर्को चाहिँ के हो भने तपाईँलाई मैले भने नि यो लगानी त होइन होइन, it's not a investment, but के हुन्छ भने लगानी नभए पनि अर्को एउटा कुरा रिस्क पनि तपाईँको हेरिदिरहेछ, अर्को दोस्रो कुरा भनेको चाहिँ तपाईँलाई सर्टेन पर्सेन्ट प्रतिफल पनि त दिइरहेछ नि त। हो, फिक्स डिपोजिटभन्दा थोरै आउँछ तर सर्टेन प्रतिफल त दिइरहेछ नि त। तपाईँको सेभिङ एकाउन्टभन्दा चाहिँ रिटर्न धेरै आउँछ है। फिक्स डिपोजिटभन्दा थोरै आए पनि जति सेभिङ एकाउन्टमा राख्नुहुन्छ नि त्यो सेभिङ एकाउन्टभन्दा त लाइफ इन्सुरेन्सले रिटर्न दिने चाहिँ धेरै हुन्छ नि त। त्यही भएर यो पनि एउटा फाइदा हो होइन। अनि अर्को फाइदा के हो भने तपाईँले प्रिमियम तिर्दै तिर्दै जानुभयो, 1-2 वर्षको लागि चाहिँ तपाईँलाई प्रिमियम तिर्न गाह्रो भयो भने अथवा केही अरू ठाउँमा लगानी गर्नु पऱ्यो अथवा केही खर्च चाहियो भने चाहिँ तपाईँले त्यही तिरेको प्रिमियमबाट पनि त लोन निकाल्न मिल्छ अनि आफ्नो कारोबार चलाएर फेरि तपाईँको रिटर्न गर्न मिल्छ होइन। यसको लागि चाहिँ त्यो ब्याङ्कमा गए जसरी होइन, ब्याङ्कमा तपाईँको लोन लिन कति गाह्रो छैन, तपाईँले आफै बुझ्नुभयो भने थाहा भइहाल्छ होइन। तर यो लाइफ इन्सुरेन्सबाट चाहिँ तपाईँले आफ्नो प्रिमियमबाट तिरेको पैसाबाट लोन लिनलाई खासै गाह्रो छैन होइन। अनि अर्को के हो भने 5 नम्बरमा फाइदा चाहिँ यदि तपाईँले इन्सुरेन्स गर्नुभयो, अलि लङ टर्मलाई गर्नुभयो भने अनि त्यो लङ टर्म जब सिद्धियो नि, सिद्धिएपछि आएको पैसा चाहिँ अलिक धेरै देखिएको नि भएर त्यो धेरै पैसाले चाहिँ तपाईँको ठुलो कारोबारहरू सल्भ हुनसक्छ कि। सपोज तपाईँ फर्दर हायर स्टडीमा गर्नु चाहनुहुन्छ भने सपोज 15 लाख रुपियाँ तपाईँको रिटर्न आयो इन्सुरेन्स टर्म सिद्धिएर होइन, अनि त्यो रिटर्न आएको पैसाले त तपाईँको हायर स्टडी गर्न सजिलो भयो। अब बिहेहरूको व्रतबन्धहरूको केही प्रोग्राम थियो भने त्यो गर्न सजिलो भयो। अरू पनि डिफ्रेन्ट कुराहरू चाहिँ एकैचोटि पैसा आउँदाखेरि र थोरै थोरै आउँदाखेरि धेरै फरक हुन्छ नि त होइन। त्यही भएर यो पनि एउटा इन्सुरेन्सको चाहिँ लाइफ इन्सुरेन्सको फाइदा हो है। अनि अर्को फाइदा चाहिँ के हो भने तपाईँले जति यो इन्सुरेन्स लाइफ इन्सुरेन्सलाई पे गर्नुहुन्छ नि, अनि त्यो लाइफ इन्सुरेन्सले लगानी कहाँ गर्छ, देशकै सर्टेन तपाईँको ब्याङ्किङ सेक्टरमा लगानी गरे पनि, डिफ्रेन्ट प्रोजेक्टमा लगानी गरे पनि हाम्रै देशमा लगानी गर्छ नि त होइन। देशमा लगानी गरेपछि अभियसली तपाईँको पैसा चाहिँ देशमा कन्ट्रिब्युट भयो, यो पनि एउटा राम्रो पर्सपेक्ट हो नि त, तपाईँले आफ्नो देशको लागि के गर्नुभयो भन्ने कुरा हो नि त होइन। त्यसै गरी अर्को 7 नम्बरमा चाहिँ फाइदा के हो भने तपाईँले प्रिमियम तिर्नुपर्छ भनेर यो माइन्डमा मेकअप भयो भने नि त्यो जसरी पनि तिरिन्छ जस्तो हो कि। त्यो तिर्नको लागि तपाईँले जुन अनवान्टेड हाम्रो एक्सपेन्डिचर हुन्छ नि, कहिले कहिले हामीले नगर्नुपर्ने खर्च पनि गरिरहेको हुन्छौँ नि होइन, त्यस्तो खर्च चाहिँ घट्दै घट्दै जान्छ अनि जस कारण चाहिँ तपाईँलाई सेभिङ हेबिट बढ्छ होइन। यो हो लाइफ इन्सुरेन्सको फाइदाहरू होइन। लाइफ इन्सुरेन्सको फाइदा यो हुँदै गर्दा बेफाइदा के हो त? बेफाइदा पनि एउटा चाहिँ एकदम एक्सट्रिम बेफाइदा छ है, त्यो चाहिँ तपाईँहरूले बुझ्नु जरुरी छ। बेफाइदा के हो भने आजकल त्यो एजेन्टहरू, डिफ्रेन्ट एजेन्टहरूले चाहिँ आफ्नो डिफ्रेन्ट एजेन्टहरूले कसरी कमाउनुहुन्छ, जति पनि आफ्नो कस्टमरले प्रिमियम तिर्नुहुन्छ त्यो प्रिमियमको सर्टेन पर्सेन्ट चाहिँ तपाईँको एजेन्टले पाउँछ होइन। त्यो एजेन्टले त्यो प्रिमियम जति तिर्यो त्यो अनुसारको पर्सेन्टेज पाउने हुँदाखेरि उनीहरूले चाहिँ सकेसम्म हाई तपाईँको हाई इन्सुरेन्स हाई पोलिसी गराउनु खोज्छ कि हाई इन्सुरेन्स पोलिसी। सपोज यदि कुनै मान्छेको 5 लाखको तपाईँको क्यापेसिटी छ भने उनीहरूले चाहिँ अब डिफ्रेन्ट तपाईँको कुराहरू गरेर 10 लाख 15 लाख 20 लाखसम्मको इन्सुरेन्स गरेर आउँछ अथवा अझै हाई गरेर आउँछ होइन। तर त्यस्तो केसमा के हुन्छ भने फर्स्ट तपाईँ कस्टमरले, त्यो एजेन्टको कस्टमरले अथवा तपाईँले इन्सुरेन्स गर्नुभएको छ भने फर्स्ट इन्स्टलमेन्ट त तिर्नुहुन्छ, दोस्रो इन्स्टलमेन्ट त तिर्नुहुन्छ, तर तेस्रो चौथो पाँचौँ गर्दै गर्दाखेरि त किनभने अब 15 वर्षको इन्सुरेन्स गर्नुभएको छ भने त 15 वर्षसम्म त त्यो प्रिमियम त तिर्नु पऱ्यो नि त। त्यस्तो अवस्थामा चाहिँ 15 वर्ष तिरिरहन चाहिँ गाह्रो हुन्छ होइन। जसले गर्दा चाहिँ तपाईँको इन्सुरेन्स पोलिसी रद्द गरेको धेरै न्युजहरू आइरहेको हुन्छ, तपाईँले त्यो इन्सुरेन्स कम्पनीमा पनि बुझ्नुभयो भने थाहा हुन्छ होइन। त्यही भएर बेफाइदा चाहिँ यही हो, जहिले पनि इन्सुरेन्स कति गर्ने भनेर। अब यो बेफाइदा बुझ्दै गर्दाखेरि अब चाहिँ लागौँ हामीले यदि इन्सुरेन्स गर्नु छ भने कति गर्ने त। एउटा गर्नुपर्ने भनेको चाहिँ तपाईँलाई घर खर्च, अब तपाईँ अब त्यही डिसेबल्ड हुनुभयो अथवा डेथ भयो भने तपाईँको फ्यामिलीलाई चाहिँ घर खर्च चलाउन कति रुपियाँ चाहिन्छ त्यो हिसाब गर्ने होइन। त्यो अनुसारको चाहिँ पोलिसी चाहिँ अब सपोज 15 लाखको गर्नुभयो भने के हुन्छ भने अब अनसर्टेन सिचुएसन आयो, तपाईँ डिसेबल्ड हुनुभयो अथवा डेथ भयो भने 15 लाख रुपियाँ चाहिँ तपाईँको फ्यामिलीलाई आयो भने त्यो 15 लाख रुपियाँ फिक्स डिपोजिटमै राख्दाखेरि कति रिटर्न आउँछ? सपोज 10%ले हिसाब गर्ने भने 1.5 लाख रुपियाँ पर इयर आउँछ होइन। तपाईँको 1.5 लाख रुपियाँ पर इयर भनेको महिनाको तपाईँको 12,500 रुपियाँ होइन, 12,500 रुपियाँ आयो। 12,500 रुपियाँले तपाईँको घर खर्च चल्छ कि चल्दैन? त्यो फिक्स डिपोजिटको लागि मात्र भनिरहेको छु है, रिटर्न त अरू पनि रिटर्न आउनु त धेरै धेरै कुराहरू हुन्छ। अब त्यसरी घर खर्च चलाउनु मिल्ने छ कि नै एउटा कुरा भयो होइन इन्सुरेन्स पोलिसी लिँदाखेरि। अर्को दोस्रो भनेको चाहिँ तपाईँले इयरली प्रिमियम त तिर्नुपर्छ। इयरली प्रिमियम तिर्दाखेरि तपाईँले त्यो तिर्ने क्यापेसिटी छ कि नै।
अब मैले मेरो साथीहरूको कतिको, मैले अहिलेसम्म कसैलाई फोर्स गरेर इन्सुरेन्स गर गर भनेको छैन, तर साथीहरू जो जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई मेसेज गरेर ल मेरो इन्सुरेन्स गर्नु थियो, कतिको गर्ने के गर्ने भन्दाखेरि उनीहरूको मैले त्यही हो पहिला फ्यामिली हेरिदिन्छु होइन, फ्यामिलीलाई चाहिँ अब कति एक्सपेन्डिचर आवश्यक पर्छ ऊ नभएको सिचुएसनमा। अनि दोस्रो भनेको चाहिँ उसले चाहिँ क्यापेसिटी राख्छ कि नै, 15 वर्षसम्म प्रिमियम त तिर्नु पऱ्यो नि त, त्यो प्रिमियम तिर्ने क्यापेसिटी उसँग छ कि नै त्यो हेर्नुपर्छ होइन। अनि त्यो अनुसार चाहिँ इन्सुरेन्स गरियो भने तपाईँ एजेन्ट हुनुहुन्छ भने पनि त्यसरी गरिदिनु भयो भने चाहिँ तपाईँको चाहिँ कस्टमरसँग राम्रो लिङ्क भइरहन्छ होइन, राम्रो सम्बन्ध भइरहन्छ। त्यसैले फ्युचरमा पनि अरू थुप्रै बिजनेसहरू चाहिँ तपाईँले थुप्रै बिजनेसहरू गर्न सक्नुहुन्छ होइन। एउटा कुरा छ नि के हो भने if someone like you they will listen you होइन, if someone trust you they will do business with you. मलाई पनि अहिले कति मेरो जति लिङ्कहरू भइरहेछ नि उनीहरूले मलाई ट्रस्ट गरे, मैले उनीहरूलाई ट्रस्ट गरेको कारण मेरो बिजनेस भइरहेछ होइन। त्यसै गरी यो लाईफ इन्सुरेन्स पनि सुरुमा चाहिँ तपाईँ एजेन्ट हुनुभयो भने एजेन्टले चाहिँ एकैचोटि धेरै तपाईँको लेभलको इन्सुरेन्स गराइदिनु भयो अनि त्यो तपाईँको कस्टमरले चाहिँ पे गर्न सकेन भने, अथवा तपाईँले आफै इन्सुरेन्स गर्नुभएको छ त्यो फर्स्ट इयर पे गर्नुभयो, सेकेन्ड इयर पे गर्नुभयो, थर्ड इयरबाट चाहिँ पे गर्न सक्नुभयो भने त भएन भने त तपाईँलाई घाटा भयो नि त होइन, किनभने पोलिसी त रद्द गर्नु पऱ्यो, रद्द गरेपछि जति आउनुपर्ने रिटर्न त्यो आउँदैन, रिस्क कभरेज हुँदैन होइन। त्यही भएर इन्सुरेन्स गर्दाखेरि चाहिँ लाईफ इन्सुरेन्स गर्दा यी कुराहरू ध्यान दिनुपर्छ होइन। अब यति कुरा भनिसक्दाखेरि तपाईँलाई लाईफ इन्सुरेन्स भनेको के हो भन्ने कन्सेप्ट पनि भयो, लाईफ इन्सुरेन्सको फाइदा पनि के हो भन्ने कुरा भयो होइन, अर्को बेफाइदा के हो भन्ने कुरा नि भयो, कसरी गर्नुपर्छ भन्ने कुरा नि भयो होइन। अब यति बुझिसकेपछि चाहिँ लाईफ इन्सुरेन्स कम्पनीबारे चाहिँ एनालाइसिस गर्न तपाईँलाई धेरै सजिलो हुन्छ, जुन कुरा चाहिँ तपाईँलाई म भिडियोको next part analyzing life insurance company part 2 मा डिस्क्राइब गर्नेछु।
अब लागौँ कमेन्ट सेसनतर्फ है त। कमेन्ट सेसनमा पहिलो कमेन्ट छ लाक्पा सोनाम शेर्पा सरको। उहाँले लेख्नुहुन्छ, can we link two banks to one demat account with CRN number so that during IPO application we can block amount from the either bank? यसको लागि मिल्छ होइन। यो कसरी गर्ने भनेर हजुरलाई म सिकाइदिन्छु है त। यसको लागि तपाईँले के गर्नु पर्यो भने त्यो जुन ब्याङ्क एकाउन्ट छ नि त्यो ब्याङ्क एकाउन्टमा गएर तपाईँले डिम्याट एकाउन्टको लागि लिङ्क गर्नको लागि सिआरएन नम्बर चाहिँ प्रत्येक ब्याङ्कको लागि तपाईँ जतिवटा ब्याङ्क पनि लिङ्क गर्न मिल्छ है। त्यही भएर प्रत्येक ब्याङ्कमा जाने, सिआरएन नम्बर लिने, आफ्नो डिम्याट नम्बर दिने उनीहरूलाई, त्यही अनुसार सिआरएन नम्बर लिने होइन। त्यो गर्नुभयो भने चाहिँ तपाईँले डिफ्रेन्ट ब्याङ्क एकाउन्ट चाहिँ एउटा सिङ्गल डिम्याट एकाउन्टमा लिङ्क गर्न मिल्छ होइन। अनि सेयर एप्लाई गर्दा चाहिँ के गर्ने भने तपाईँ पार्टिकुलर ब्याङ्क एउटा कुनै अब ग्लोबल आइएमई ब्याङ्क युज गर्नुभयो भने ग्लोबल आइएमईले दिएको सिआरएन नम्बर युज गर्ने, अनि अब सनराइज ब्याङ्क गर्दै हुनुहुन्छ भने सनराइज ब्याङ्कले दिएको सिआरएन नम्बर युज गर्ने। त्यसरी चाहिँ तपाईँले डिफ्रेन्ट ब्याङ्कबाट चाहिँ आफ्नो डिफ्रेन्ट ब्याङ्क एकाउन्टबाट चाहिँ आफ्नो डिम्याट एकाउन्ट लिङ्क गर्न सक्नुहुन्छ।
त्यसै गरी
अर्को कमेन्ट छ निमेश श्रेष्ठ सरको, उहाँले लेख्नुहुन्छ thank you very much for the information, thank you sir, thank you for your comment. त्यसै गरी अर्को एनाउन्समेन्ट चाहिँ म यसमा के गर्न गइरहेको छु भने धेरैजनाले चाहिँ अब फेसबुक धेरै युज गर्ने, युट्युब खासै युज नगर्ने भएर फेसबुकमा पनि एउटा यस्तो ग्रुप बनाऊँ जसले चाहिँ सेयर मात्र होइन भविष्यमा चाहिँ अरू इन्भेस्टमेन्ट पनि राम्रो होस्, इन्भेस्टमेन्ट गर्ने क्राइटेरियाहरू चाहिँ फराकिलो होस्, जानेको कुराहरू सेयर होस् भनेर चाहिँ मैले एउटा ग्रुप बनाइदिएको छु होइन, let's make Nepal great by investing and analysis with analysis and ethics भनेर होइन। यस ग्रुपमा चाहिँ तपाईँ आफूलाई एड गर्न चाहनुहुन्छ भने मैले तपाईँलाई लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, त्योबाट एड हुन सक्नुहुन्छ होइन। तर यो एड हुँदै गर्दाखेरि तपाईँले चाहिँ के गरिदिनु भने यो ग्रुपमा चाहिँ इथिकल पोस्टहरू हाल्नु होइन। अनि त्यो अब नेप्से चाहिँ यति पुग्दैछ उति पुग्दैछ भनेर चाहिँ कृपया नहालिदिनु होला, त्यस्तोको लागि होइन। मैले चाहिँ नेप्से चाहिँ किन अब पुग्दैछ, के कारण चाहिँ घट्छ, के कारण बढ्छ, अथवा नेप्सेको तपाईँको सेयर मार्केटमा ट्रेडिङ गर्दै गर्दा प्रब्लमहरू के छ कसो छ, त्यसको बारे चाहिँ पोस्टहरू तपाईँलाई गर्न इच्छा छ, त्यसको एन्सरहरू जान्न इच्छा छ भने चाहिँ तपाईँले यो ग्रुपमा एड हुन सक्नुहुन्छ, आफ्नो साथीहरूलाई पनि एड गर्न सक्नुहुन्छ होइन। त्यही हो कि मेरो सोच चाहिँ यो ग्रुपलाई चाहिँ एकदम त्यो अब हावा कमेन्टहरू पनि आइरहेको हुन्छ नि, हावा पोस्टहरू पनि कति ग्रुपहरूमा देखिरहेको हुन्छ कि अब चाहिँ एचडिएल चाहिँ ल अब 5000 पुग्छ है, 6000 पुग्छ है भन्नुहुन्छ होइन। अनि त्यसै गरी अब नेप्से चाहिँ 2000 पुग्छ, 3000 पुग्छ, नेप्से चाहिँ अब 900 पुग्छ, 800 पुग्छ भन्ने कुरा होइन। त्यस्तो खाले पोस्ट चाहिँ होइन। हामीले कम्पनीलाई एनालाइज गर्ने कसरी होइन, कम्पनीको जुन डाटाहरू छ त्यो डाटाहरू चाहिँ कसरी लिने भन्ने कुरा चाहिँ यदि त्यो बारे चाहिँ हामीले डिस्कसन गर्न, तपाईँहरू डिस्कसन गर्न चाहनुहुन्छ भने चाहिँ यो ग्रुपमा एड हुन सक्नुहुन्छ है। यो एड भएर अनि हामीले चाहिँ अब ग्रुप बिल्ड गर्दै जाने, त्यसले गर्दा डिस्कसन गर्दै गयो भने चाहिँ हामीलाई इन्भेस्टिङ गर्न धेरै सजिलो हुन्छ। अहिले पो हामीले नेपाल सेयर मार्केटमा मात्रै इन्भेस्ट गरिरहेको छौँ होइन, फ्युचरमा अरू डिफ्रेन्ट कम्पनीहरूको इन्भेस्टमेन्ट गर्न सक्ने अवस्था आउन सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले हाम्रो ग्रुप अलिकति ठुलो बनायो भने चाहिँ भविष्यमा हामीलाई लगानी गर्न धेरै सजिलो हुन्छ, प्रतिफल राम्रो पाइन्छ होइन। त्यही गरी अहिले म एडमिन, यो ग्रुपको एडमिन भए पनि यदि तपाईँहरूलाई एडमिन हुन चाहनुहुन्छ भने पनि एडमिन हुनु अथवा मोडरेटर हुन चाहनुहुन्छ भने पनि म त्यो बनाइदिन्छु होइन। तर त्यही हो कि तपाईँले चाहिँ इथिकल पोस्टहरू मात्रै एप्रुभ गर्नु पर्यो, हावा पोस्टहरू एप्रुभ गर्नु भएन होइन। यही जानकारी चाहिँ म यस भिडियोमा तपाईँहरूलाई दिँदैछु है।
आगामी दिनमा थप भिडियोहरू आउनेछन्। Stay tuned for new video. अब बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल।